नेपालले आईसीसी लिग 2 का अस्ति दुई खेल खेल्यो, क्यानाडा र ओमनसँग, जसमा नेपाल दुवै खेलमा पराजित हुन पुग्यो। क्यानाडासँग नेपालले 103 रनको लज्जास्पद हार बिहोरेको थियो भने ओमनसँग 1 विकेटले पराजित भएको थियो। नेपालको कमजोरी कहाँनिर छ भन्ने नेपालमा त्यस्ता ओपनरहरू नै छैनन् जो 12-13 ओभरसम्म टिकेर खेल्न सकोस्। नेपाली ओपनरहरू कुनै पनि विदेशी खेलाडीहरू सामु टिकेर खेल्न नसक्नुको आखिर के छ त कारण, अहिलेसम्म पत्ता लगाउन धेरै गाह्रो परिरहेको छ। तर पनि धेरैजसो खेलाडीहरूमा मिडल ब्याट्सम्यानहरूले कहिलेकाहीँ राम्रो खेल्ने गरेका छन्, जसमा नेपालले आफ्नो पक्षमा खेल पार्ने गरेको छ। तर पहिले नै 2 विकेट छिट्टै गइसके पछाडि त्यसपछि आउने खेलाडीहरूलाई पनि दबाब बढ्न थाल्छ, जसकारण उनीहरू पनि टिक्न नसक्नुले प्राय खेल हारिरहेको जनाउँछ। अस्ति ओमनसँग पनि सायद त्यस्तै केही भएको हुनुपर्छ। दुई ओपनरहरू सुरुमै 1 रन र 10 रन बनाएर आउट भएपछि आएका खेलाडीहरूले त्यो प्रेसर थाम्न नसकेर उनीहरू पनि पालैपिलो सस्तैमा आउट हुँदै गए। दोस्रो खेलमा भने केही फरक दृश्य देख्न पाइयो। पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। यहाँ पनि दुई ओपनरहरू फ्लप हुन पुगे। यहाँ कोचले ओपनरमा केही परिवर्तन भने पक्कै गरेका थिए, तर पनि पारा उही भयो। नेपालको ओपनर जहिले पनि आखिर के कारणले फ्लप हुँदैछ यो थाहा पाउन नेपाललाई धेरै गाह्रो हुने भयो। तर ओमनसँगको खेलमा एउटा कमालको काम के भयो भने नेपालले दुर्लभ विश्व रेकर्ड भने राख्यो, या भनौँ नेपालका अलराउन्डर गुलसन झाले आफ्नो नाममा एउटा दुर्लभ रेकर्ड राखेका छन्। रेकर्ड बन्छ नै तोडिनका लागि, तर यो रेकर्ड त्यति सजिलै चाहिँ भने नतोडिएला, किनकि यो रेकर्ड आफैमा गाह्रो कुरा हो, नत्र सबैले राख्थे होलान्। गुलसन झाले राखेको त्यो रेकर्ड योभन्दा पहिला विश्वका चर्चित खेलाडी क्रिस गेल र सचिन तेन्दुलकरको नाममा थियो। विश्वमा सबैभन्दा कम उमेरमा 5 विकेट तथा त्यही खेलमा सबैभन्दा कम बलमा 50 रन अर्थात् हाफ सेन्चुरी हान्ने रेकर्ड अब नेपालका खेलाडी गुलसन झाको नाममा रहन आयो। गुलसन झाले नेपाल र नेपालीहरूको फेरि पनि शिर उच्च पारिदिएकोमा गुलसन झालाई धेरै धेरै धन्यवाद। अझै पनि नेपालको विश्वकप खेल्ने सपना भने तुइएको छैन। नेपाल अझै पनि विश्वकपमा छनौट हुन सक्छ। यसका लागि नेपालले पुरै मेहनत र लगानका साथ खेल्नुपर्छ। आउँदो खेलका लागि नेपाललाई जितको शुभकामना।